यी हुन् सिराहा लहानका 17 वर्षीय सुरेश चौधरी। हाल जावलाखेल ललितपुरको कुटुम्बा बोइज होस्टेलमा बस्दै आएका छन्। उनको जन्मजातै दुवै हात नभएको उनले बताए। दुवै हात नहुँदा पनि उनी धेरै राम्रो लेख्छन्, मोबाइल चलाउँछन् र हाल प्लस 2 को इक्जाम दिँदैछन्। उनको हात नभए तापनि उनी कहिल्यै निराश हुँदैनन्, सधैँ हाँसी खुसी बस्छन्। उनलाई फुटबल खेल्न साह्रै मनपर्छ। उनी भन्छन्, मेरा यी दुई हातले म मेरो देशको लागि केही गर्न चाहन्छु। आउनुहोस्, अब हामी पुरा भिडियोतर्फ लागौँ।
चाहिँ हामी हजुरको परिचयबाट जान्न चाहन्छौँ होइन, हजुरको परिचय दिनुहोस् न।
मेरो नाउँ सुरेश चौधरी हो, घर सिराहा जिल्ला लाहान हो।
सिराहा जिल्लाबाट हुनुहुन्छ। कति वर्षको हुनुभयो अहिले?
म 17।
17 वर्ष।
हजुर।
अनि हाल यहाँ पढ्दै हुनुहुन्छ होइन, कुन लेभलमा चाहिँ पढ्दै हुनुहुन्छ?
क्लास 12मा म्यानेजमेन्ट, ओमेगा कलेज।
म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ। कस्तो छ इक्जाम चलिरहेछ होइन, इक्जाम चाहिँ कस्तो भइरहेछ अथवा कतिको तयारी गरिरहनु भएको छ?
अहिलेसम्म त राम्रै गयो, अब एउटा बाँकी रह्यो, अब त्यो पनि राम्रै छ, चल्दैछ, राम्रै तयारी गर्दैछ।
त्यसको लागि पनि राम्रै तयारी गर्नुभएको छ।
हजुर।
घरमा को को हुनुहुन्छ हजुरको?
घरमा मम्मी ड्याडी दाजुभाइ।
अनि हजुर चाहिँ कुन चाहिँ छोरो हो?
म सानोभन्दा ठुलो, सानोभन्दा ठुलो।
हजुर भन्दाखेरि सबैभन्दा ठुलो पनि होइन, सबैभन्दा सानो पनि होइन, बिचमा पर्नुभयो। कतिजना दाजुभाइ हजुरको?
चारजना।
4जना हुनुहुन्छ।
हजुर।
अनि दिदीहरू चाहिँ?
छैन दिदीहरू हुनुहुन्न।
दिदीहरू हुनुहुन्न, यस दाजुभाइ मात्र हुनुहुन्छ हजुर।
हजुर।
जस्तो कि हजुरको यो दुईवटा हात छैन भनेर हामीले खबर पाएका थियौँ होइन, हामी देखि पनि सकेछौँ कि हजुरले हात नहुँदाखेरि पनि यसरी मेहनत गरेर पढिरहनु भएको छ, लेखिरहनु भएको छ होइन। खास चाहिँ यो हात के हो, जन्मजातै यस्तै हो अथवा के हो?
होइन, जन्मजातै यस्तै हो।
जन्मजात नै यस्तै हो।
हजुर।
यस्तो दुईवटा हात नहुँदा पनि हजुरले यस्तो मेहनत गरिरहनु भएको छ होइन, कसरी चाहिँ गर्न सक्नुभयो अथवा हजुरलाई कहाँबाट भावना आयो यस्तो हात नहुँदा हुँदै पनि लेख्न सक्ने, पढ्न सक्ने, प्लस खेल्न सक्ने होइन?
होइन, हुन त मलाई भित्रैदेखि चाहना थियो कि म पनि पढ्छु भनेर, अनि त्यो पढ्दा पढ्दै अब लेख्न थालेँ। अब डिस्टर्बै हुँदैन कि सबै थोक आफै गर्छ, इन्डिपेन्डेन्ट म्यान जस्तो।
चाहिँ भित्रदेखि चाहना भएर नै हजुरले सब गर्न सक्नुभयो। यदि चाहना नै नहुन्थ्यो भने त पक्कै पनि गर्न सक्नुहुन्थेन। ओके, जस्तो कि हजुर जस एउटा बिचको छोरो हुनुहुन्छ र हजुरको दुवै हात छैन तैपनि यति मेहनत गरिरहनु भएको छ होइन, के भन्नुहुन्छ घरमा हजुरलाई,
घरमा के भन्नु, ठिकै छ, मम्मी ड्याडीले यहाँसम्म हेल्प गर्नुभएको छ, अझै पढी लेखेर लाइफमा केही गर्न चाहन्छु।
के भन्न चाहनुहुन्छ हजुर?
यही यताउता देशलाई सेवा गर्न चाहन्छु।
देशको सेवा चाहिँ गर्न चाहनुहुन्छ।
हजुर।
अनि हजुरको साथीभाइहरूले के भन्नुहुन्छ अथवा हुन्छ नि त सबैजनाको हात भएपछि त अलिकति छुट्टै खालको हुन्छन् होइन सबैजना, हजुरलाई हेर्ने दृष्टि कस्तो खालको हुन्छ आफ्नो साथीभाइले हेर्ने अथवा वरिपरिको समाजहरूले हेर्ने दृष्टि चाहिँ?
होइन, साथीभाइहरू आजसम्म मलाई त्यस्तो हात नभएको मान्छे जस्तो व्यवहार नै गरेको छैन, अपाङ्ग जस्तो व्यवहार गरेको छैन। साथीहरू धेरै मिल्छ, हात छ भनेर त्यस्तै ठान्छ उनीहरूले पनि। तर गाउँमा अलिअलि कुनै कुनै मान्छे हुन्छ, त्यसले नराम्रो सोच्छ, अरे तिमी गर्न केही सक्दैनौ, तिमी हातै छैन तिमीलाई, त्यस्तो पनि भन्ने गर्छ।
यस गाउँघरमा चाहिँ त्यस्तो खालको भन्ने गर्नुहुन्छ। त्यस्तो भन्दाखेरि चाहिँ हजुरले दिने एन्सर कस्तो खालको हुन्छ, के भन्ने गर्नुहुन्छ हजुरले?
म पनि केही गरेर देखाउँछु, हात छैन भने के भयो हेर्छु, त्यस्तो भन्छु।
भनेपछि अहिले हजुर चाहिँ पढाइमा मात्रै बिजी हुनुहुन्छ, यो बाहेक चाहिँ के के गर्नुहुन्छ हजुरले?
त्यो बाहेक म कहीँ फुटबल खेल्छु टाइम पासको यतिकै, कुनै कुनै टाइम बेला।
अनि त्यो बाहेक चाहिँ
त्यो अलिकति गानासाना यता म्युजिक स्युजिक के के यताउता गर्छु।
भनेपछि गानाहरू पनि गाउनुहुन्छ?
हजुर।
ओके, हामी हजुरको एउटा गाना सुन्छौँ है त।
गाना पहली नजर में देखा कुछ ऐसा जादू कर दिया, तेरा पन बैठा तू है मेरा जिया, मैं हूँ यहाँ तू है वहाँ, मेरी बाहों में आ, मेरी बाहों में आ, ओ जाने जा।
हिन्दी गानाहरू चाहिँ हजुरलाई बढी मनपर्छ जस्तो लाग्यो हो? नेपाली चाहिँ सुन्नुहुन्न किन नि?
नेपाली त्यति मन पर्दैन।
ए भनेपछि नेपाली गानाहरू चाहिँ मन नपर्ने, नेपालमा बस्ने तर नेपाली गाना मन नपर्ने,
होइन, त्यति त्यस्तो छैन, सुन्ने गर्छु नेपाली पनि।
कहिलेकाहीँ सुन्ने गर्नुहुन्छ।
हजुर,
बढी मात्रामा चाहिँ हिन्दीहरू,
हिन्दी सुन्छु हजुर।
इन्डियनहरूसँग बढी सङ्गत छ कि क्या हजुरको?
होइन, नेपाली त्यस्तो छैन। हुन त नेपाली पनि सुन्छु तर हिन्दी म खास गरी सुन्छु।
बढी मात्रामा चाहिँ हिन्दी सुन्नुहुन्छ।
हजुर हजुर
ओके, जस्तो कि हजुरको दुईवटा हात नहुँदाखेरि होइन, हजुरलाई भित्री आत्मा गलानी कतिको हुन्छ अथवा हजुरले के सोच्नुहुन्छ?
हजुर।
प्लेनले डिस्टर्ब गर्यो है। जस्तो कि हजुरको हात छैन होइन, हजुरको चाहिँ भित्री आत्मा गलानी कतिको हुन्छ, हजुरले के सोच्नुहुन्छ अथवा हजुरलाई मनमा हुन्छ नि त विभिन्न कुराहरू आउने गर्छन्, हजुरलाई चाहिँ कस्तो लाग्छ, के सोच्नुहुन्छ हजुरले?
होइन, म त अपाङ्ग छु भनेर म आफूलाई कहिल्यै ठान्दिनँ। त्यस्तो हात छैन म केही गर्न सक्दिनँ भनेर त म ठान्दै ठान्दिनँ। एकपल्ट जिन्दगी हो, त्यसमा गर्नुपर्छ, केही देखाउनुपर्छ गरेर त्यस्तो म ठानेको छु सानैदेखि र अहिलेसम्म गरिरहेको छु, यहाँसम्म पुगेछु।
भनेपछि हजुरलाई चाहिँ त्यस्तो लाग्दैन कि म अपाङ्ग छु, मेरो हात छैन, केही गर्न सक्दिनँ भन्ने कुरा चाहिँ हजुरलाई लाग्दैन। ओके, जस्तो कि अहिले पछिल्लो समयमा पनि हजुर जस्तै थुप्रै मानिसहरू आउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ पक्कै पनि देख्नु भएको छ होला, हजुरले भिडियो हेर्नु भएको छ होला होइन, त्यो देखिसकेपछि कतिको चाहिँ हजुरलाई हौसला आयो?
उहाँहरूलाई हेरेर उनीहरू गर्न सक्छ भनेर त म किन गर्न सक्दिनँ भनेर यस्तो म आफैले ठान्छु र म गएर ट्राई गर्छु, जे पनि गर्न म सक्छु भनेर। हात नभएको मान्छे जस्तो छ भनेर म पनि एउटा केही गर्न सक्छु, हात भएको मान्छे जस्तो म कम्पेयर गर्छु र आफूलाई यहाँसम्म ल्याएको छु।
जस्तो कि अहिले हजुर यहाँ होस्टेलमा बस्दै आउनु भएको छ होइन, होस्टेलमा बस्दाखेरि सम्पूर्ण काम हजुरले आफै गर्न सक्नुहुन्छ अथवा कसले चाहिँ हेल्प गरिरहनु भएको छ हजुरलाई?
हुनेसम्म त म सबै आफै काम गर्छु र कुनै काम हुँदैन भने मेरो साथीहरूले छ, चित्तरञ्जन छ, खुले जोस छ, अनि उहाँहरूले गरिदिनुहुन्छ।
मैले भन्न खोजेको कि जस्तै हजुर टोइलेट जानुहुन्छ होइन, त्यस्तोमा चाहिँ टोइलेटहरू जाँदा अब कुनै कामहरू गर्न सकिँदैन होला, त्यस्तो अवस्थामा चाहिँ हजुरलाई कसले हेल्प गर्नुहुन्छ अथवा आफैले गर्नुहुन्छ?
म सबै काम आफैले गर्छु, आफैले गर्छु।
सबै आफैले हो भनेपछि अरूको हेल्प चाहिँ चाहिँदैन।
मलाई अरूको हेल्पै चाहिँदैन त। हजुर,
धेरै महान हुनुहुँदो रहेछ, सबै आफै गर्ने।
आफै म सबै काम आफै गर्छु त।
सानैदेखि नै आफै गर्दै आउनुभएको हो कि पछि यस्तो एक्लै बस्नु थालेर?
होइन, सानैदेखि नै गर्दै आइरहेको छु। त्यहाँ म सानोदेखि नर्सरीदेखि नै होस्टेलमा बसेँ हो। अनि त्यहाँदेखि गर्दा गर्दै गर्दा यताउता गर्दा गर्दै गर्दै आफै गर्न थालेँ।
नर्सरीदेखि त्यति सानै उमेरदेखि होस्टेल बस्नुभयो र सायद एक्लै बसेको भएर पनि होला सबै काम हजुरले आफै गर्दै जानुभयो, भनेपछि कसैको सहारा चाहिँदैन हजुरलाई। ओके, जस्तै घरमा हजुरको दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कतिको माया गर्नुहुन्छ अथवा के भन्नुहुन्छ हजुरलाई?
दाइले दाइ छ एउटा ठुलो दाइ मेरो, उहाँलाई भन्नुहुन्छ भाइ राम्ररीसँग पढ गर, केही लाइफमा गरेर हेर, नत्र फेरि बादमा गएर पछुताउँछु भनेर यताउता भन्नुहुन्छ।
भनेपछि सबैजनाले माया गर्नुहुन्छ।
हजुर,
जति आजसम्म जतिजनाले हजुरलाई माया गरिरहनु भएको छ, जतिजनाले सपोर्ट गरिरहनु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यस्तै माया गरोस् भन्न चाहन्छु।
भनेपछि हजुरको स्टडी पनि त्यति नै राम्रो छ, प्र्याक्टिस गरिरहनु भएको छ होइन। ओके, लेखेर देखाउनुहोस् न त है, म हजुरको कस्तो लेख्नु हुँदो रहेछ हेर्न चाहन्छु है त। My name Suresh, कति राम्रो लेख्नु हुँदो रहेछ, अनि भनेर लेख्नुहोस् न त है।
I read in class 12. I'm coming from
From
Lahan. My parents' name is Dukhi Lal Chaudhary and Roji Chaudhary.
Okay, कति यति राम्रो लेख्नुहुँदो रहेछ, हामीले पनि यति राम्रो लेख्न सक्दैनौँ होला, हजुरले त्यति राम्रो लेखेर देखाउनु भयो होइन।
यो त सानैदेखि लेख्दा लेख्दा यस्तो बनिसक्यो प्र्याक्टिस, अब केही हुँदै हुँदैन, डिस्टर्बै हुँदैन।
एकदम फास्ट पनि लेख्नुहुन्छ त्यति मात्रामा होइन। इक्जाम दिँदाखेरि हजुरले टाइममा त सिधाउनुहुन्छ नि, अथवा केही टाइमभन्दा अगाडि नै सक्नुहुन्छ लेखेर?
हुन त टाइमभन्दा पनि अगाडि सक्छु कुनै दिन त, कुनै दिन टाइमभन्दा पनि अलिकता टाइममै सक्छु।
के छ हजुरलाई सुविधाहरू त छ होला नि टाइमको, अथवा यति टाइममा छुट्याइएको हुन्छ होला होइन? पक्कै पनि
हजुर, त्यो 1 घन्टा थप्नु भएको छ।
हजुरलाई चाहिँ दिनुभएको छ, सेवा सुविधा दिनुभएको छ।
हजुर हजुर, 1 घन्टा।
जस्तो कि यस्तो अपाङ्गलाई त सरकारले पनि सेवा सुविधा दिएको हुन्छ होइन, हजुरले चाहिँ कतिको सेवा सुविधा पाउनु भएको छ अथवा के फेसिलिटीहरू दिनुभएको छ हजुरलाई?
म त अहिलेसम्म कुनै फेसिलिटी पाएकै छैन।
पाउनु भएको छ
होइन, यो त कलेजबाट स्कलरसिप हो, फुल स्कलरसिप। होस्टेलमा चाहिँ लाग्छ होस्टेल चार्ज।
होस्टेलमा दिनु अथवा हजुरले कार्डहरू नबनाएर हो किन कुनै सेवा सुविधा नपाउनु भएको, अथवा हुन्छ नि त अपाङ्ग कार्डहरू बनाइएको हुन्छ, हजुरले त्यस्तो बनाउनु भएको छ?
हजुर, हुन हो, अपाङ्ग कार्ड बनाएको छु र त्यसमा कति 2400 महिना, कति 3 महिना 4 महिनामा दिन्छ 2400। त्यो हजुर दिनुहुन्छ अनि त्यो ब्याङ्कमा हालिदिनुहुन्छ त अब त्यो हुनु न।
यस पाइरहनु भएको छ हजुरले चाहिँ।
हजुर,
अहिलेसम्म हजुरलाई माया गर्ने मम्मी बाबालाई के भन्नुहुन्छ, जसले चाहिँ हजुरलाई जन्म दिनुभयो, माया गरेर हुर्काउनु भयो, अहिले पढाइरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद दिनुहुन्छ, यस्तै माया गरिरहोस् मम्मी ड्याडीलाई।
एकदम हँसिलो हुनुहुन्छ हजुर होइन, हजुरको फेसमा अलिकति पनि निराशापन छैन। खासमा चाहिँ के कारणले यस्तो खुसी हुने?
ए यतिकै।
लजाउनु भयो हजुर है, किन विशेष किन लजाउनुहुन्छ हजुर?
अब यतिकै कहिले नबोलाएको, इन्ट्रोडक्सन नदिएको, अहिले इन्ट्रोडक्सन दिइरहेको छु मिडियामा भनेर त्यस्तो
यो फर्स्ट इन्टरभ्यू हजुरको?
होइन। हुन त दुईवटा इन्टरभ्यू भइसक्यो, यो तेस्रो हो।
यो तेस्रो, त्योभन्दा अगाडिको इन्टरभ्यू हेरिसक्नु भएको छ हजुरले?
हजुर,
कस्तो लाग्यो आफ्नो इन्टरभ्यू हेर्दाखेरि, कतिको लाज लाग्यो?
होइन, लाग्यो लाग्छ त्यो हेर्दा हेर्दा अब बानी बसेपछि नै हुन्छ।
ओके, जे हजुरलाई सबैजनाले माया गर्नु भएको रहेछ र हजुरले पाउने सेवा सुविधा पनि पाइरहनु भएको रहेछ होइन। जस्तो कि हजुर खासमा मिडियामा चाहिँ कसरी आउनुभयो, कसरी चाहिँ सम्पर्कमा आउनुभयो होइन हजुरले, अथवा कसैले जाऊ भन्नुभएको थियो कि अथवा कसरी चाहिँ आउनुभयो सम्पर्कमा?
मेरो एनइबीको इक्जाम दिँदा म उहाँको पिनाकलबाट सेन्टर थियो मेरो, उहाँले सरले फोटो त्यो गरेर अनि मिडियामा हालिदिनु भयो।
त्यसपछि चाहिँ आउनुभएको रहेछ।
हजुर, अनि रुटिङ दाइले दिनुभयो, हाल्नुभयो, अनि यताउता गर्दा गर्दै
जस्तो कि अहिले छ नि त हात नभएकोहरूले हातहरू राखिरहनु भएको छ होइन, आर्टिफिसियल हातहरू राखेर चाहिँ अगाडि बढिरहनु भएको छ, हजुरलाई त्यस्तो चाहना छ, इच्छा छ?
नै आर्टिफिसियल हातलाई मलाई धेरैपल्ट अफर आयो, तर म त्यो नि इग्नोर गरिदिएँ, किनभने होइन मलाई त्योभन्दा गाह्रो हुन्छ, त्यो लगाउँदा मलाई गाह्रो हुन्छ, त्योभन्दा राम्रो यी ठिक छ, त्यसैले मैले इग्नोर गरिदिएँ।
अब आर्टिफिसियल हात राख भन्दा भन्दै पनि नराख्ने हजुर फर्स्ट देखेँ मैले त्यस्तो व्यक्ति होइन। हजुरलाई चाहिँ आफ्नै हात नेचुरल हात नै एकदम राम्रो लाग्यो, भनेपछि काम गर्न सजिलो लागिरहेछ हजुरलाई।
त्योमा होइन आर्ट अब यसमा बानी बसिसकेको छ, अब यसैमा लाइफ जिउने मैले ठानिसकेको छु, यसैमा लाइफ जिन्छु म।
यही हातहरूबाट चाहिँ हजुरले के गर्न चाहनुहुन्छ होइन?
हजुर,
ओके, एकदम राम्रो हो हजुर, एकदम महान हुनुहुन्छ, आफ्नै नेचुरल हातमा चाहिँ बाँच्न चाहनुहुन्छ, जस्तो भए पनि हजुर खुसी हुनुहुन्छ होइन, गरिरहनु भएको छ र पछि गएर पनि केही प्रगति गर्छु भनेर सोचिरहनु भएको छ। ओके, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्नु, अन्त्यमा हजुरहरूले जति माया गर्नुहुन्छ भने तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र मलाई माया गर्नुहोस्, अगाडि बढाउनुहोस् भन्न चाहन्छु।
Okay, thank you so much, हजुरले हामीलाई टाइम दिनुभयो र आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो।
हस्, thank you.